भारतीय प्रधानमन्त्री लुम्बिनीमा ध्यान गर्न आउनुभएको कि अरुण 4 कब्जा गर्न आउनुभएको?
प्रधानमन्त्रीज्यूले त्यो व्याख्यात्मक घोषणाको सम्बन्धमा एमसिसीको जवाब यहाँ पेश किन गर्नु भएन?
मैले राखेका केही विषयहरू स्पष्ट रूपमा जवाफ दिन सक्नु भएन, त्यसैले म अझ प्रश्नको निम्ति केही जवाफ माग्न चाहन्छु।
बिदा दिने निर्णय कसको फाइदाको निम्ति किन गरिएको हो?
र यो चाहिँ समझदारी भयो कि सन्धि भएको हो, यो पनि प्रश्न भएन। र यदि समझदारी भएको हो भने कहिले भएको हो, यो चाहिँ हामीलाई स्पष्ट त्यो तिथिमितिसहित कहिले भएको हो यो जरुरी छ।
बुढी गण्डकी जलविद्युत आयोजना नेपालको आफ्नै लगानीबाट निर्माण हुन्छ भनिएको छ। यो कति बजेटमा निर्माण हुन्छ र यसको स्रोत व्यवस्थापन के हो र यो कहिलेसम्म बन्छ? एउटा
भनिरहँदा यस अगाडिको सबै सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो, यो सरकारले किन गर्न सकेन?
यसको बारेमा म स्पष्ट हुन चाहन्छु। दोस्रो,
विदेशीहरूलाई सजिलो गरी नागरिकता दिने र सत्ता सौदाबाजी गर्नका लागि नै रोकेको म सोध्न चाहन्छु। यसको जवाब म चाहन्छु।
कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका भारतले चाहिँ 53 ठाउँमा भूमि अतिक्रमण गरेको छ। यसको बारेमा नेपाल सरकारको के धारणा छ?
एमसिसीका सम्बन्धमा माओवादी पार्टी, माओवादी केन्द्रका नेता प्रचण्डजीले राख्नुभएको प्रस्ताव।
गाँजा खेतीको विषय, त्यस पछाडि कस्तुरी पालनको विषय, फ्रुट फरेस्टको विषय, यो एकदमै जरुरी जेन्युन विषय थियो, यो सम्बोधनै गर्नु भएन। त्यस कारणले अब जति सम्बोधन गर्नुभयो त्यो पनि प्रश्न बुझिएन। त्यसो भएको हुनाले यो चाहिँ फिर्ता लिन्छु भनेर भन्न सक्ने अवस्था सिर्जना भएन सभामुख महोदय।
मैले यो प्रस्ताव फिर्ता लिने स्थिति भएन, म फिर्ता लिन्न।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यजीहरू, नेपाल सरकारको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफलमा माननीय सदस्यहरूले राख्नुभएका धारणा, सरोकार, जिज्ञासा र सुझावहरूको लागि विषयमा, सुझावका विषयमा स्पष्ट पार्न उपस्थित भएको छु। सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई यही जेठ 10 गते गर्नुभएको सम्बोधनका लागि नेपाल सरकार सम्माननीय राष्ट्रपतिप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको पहिलो वक्ताको रूपमा छलफलमा सहभागी हुनुभएका माननीय पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता, संशोधन प्रस्ताव राख्ने माननीय सदस्यहरू, छलफलमा सहभागी हुनुभएका सबै माननीय सदस्यहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो सभामा यो सम्मानित प्रतिनिधि सभा राजनीतिक दलहरूको सुझबुझ सहकारीको परिणामस्वरूप जीवित रहेकोले आज हामीले देश र जनताले भोग्नु परेका समस्याका बारेमा खुलस्त बहस र छलफल गर्न पाएका छौँ। हाम्रो प्रयासबाट संविधानको रक्षा भएको छ। संविधान प्रदत्त अधिकार सबैले निर्बाध प्रयोग गर्ने वातावरण बनेको छ। प्रतिनिधि सभाको अवरोध हटाएर संसदीय प्रक्रिया सुचारू भएकोमा प्रमुख प्रतिपक्षी दललाई धन्यवाद दिन चाहन्छु। रचनात्मक स्वस्थ प्रजाति बहसबाट संसदको गरिमा कायम राख्न सकिन्छ। नागरिकले संसदभित्र हाम्रा गतिविधिलाई नजिकबाट निहालिरहेका छन्। संसदीय मूल्य मान्यतालाई थप परिष्कृत बनाउँदै हाम्रो लोकतान्त्रिक अभ्यासलाई सुसंस्कृत बनाउनतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। मान्य सदस्यहरूबाट छलफलको क्रममा उठाएका विषय, प्रस्तुत गरिएको संशोधन प्रस्तावप्रति सरकारको ध्यान आकर्षण भएको छ। कार्यान्वयन हुन सक्ने विषयको सान्दर्भिकता उपयुक्त हेरेर सरकारले आगामी दिनमा सम्बोधन गर्दै जानेछ। रचनात्मक सुझावका लागि मान्य सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दछ। दोस्रो कार्यकालका लागि भर्खरै सबै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। पहिलो पटक एकैसाथ सबै स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। सबै मतदाताहरूलाई भयरहित वातावरणमा स्वतन्त्र रूपले मतदान गर्ने अवसर सरकारले उपलब्ध गराएको थियो। लोकतन्त्रलाई जगैदेखि मजबुत बनाउने स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो अमूल्य मतद्वारा जनप्रतिनिधि छनौट गर्नुभएकोमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा आभार प्रकट गर्न चाहन्छु।
निर्वाचनको निष्पक्षताका बारेमा केही मान्य सदस्यले चासो राख्नुभएको छ। यस सम्बन्धमा सरकारको धारणा स्पष्ट गर्न चाहन्छु। देशभरि एकैपटक एकैसाथ सम्पन्न निर्वाचन गर्नु चुनौतीपूर्ण विषय हो। साधन स्रोतको सीमितताका बीच पनि निर्वाचन समग्रतामा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। छिटपुट घटनालाई लिएर निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त हुँदैन। साधारण जनता नै यसको निर्णायक शक्ति भएकोले जनमतको कदर गर्नुको विकल्प छैन। लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको प्रतिस्पर्धात्मक प्रक्रियाबाट जनमनोनीत भई स्थानीय तहको नेतृत्वमा पुग्न सफल जनप्रतिनिधिलाई बधाई तथा सफल कार्यालयको लागि शुभकामना व्यक्त गर्दछु। नवनिर्वाचित जनप्रतिनिधिले स्थानीय तहको विकास निर्माण सेवा प्रवाहमा सुधार गरी जनताको विश्वास जित्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। यसै वर्ष संसद, सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन निष्पक्ष, स्वस्थ र शान्तिपूर्ण वातावरण सम्पन्न गर्ने राष्ट्रिय कार्यसूचीलाई पुरा गर्न कार्यमा प्रमुख प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलको सहयोग प्राप्त हुने विश्वास लिएको छु। लोकतन्त्रका मूल्य मान्यता र नागरिक स्वतन्त्रताप्रति मेरो अटल आस्था र विश्वास छ। लोकतन्त्र स्थापनाका लागि अहिलेसम्म भएका सबै आन्दोलन र सङ्घर्षमा अग्रणी भूमिका माओवादी नेपाली काङ्ग्रेसले निर्वाह गरेको कुरा स्मरण गराउन चाहन्छु। यसो भनिरहँदा अन्य राजनीतिक दलको योगदानलाई कम मूल्याङ्कन गर्न कदापि ठान्नु हुँदैन। व्यक्तिगत रूपमा भन्नुपर्दा लोकतन्त्र, मानवाधिकार, कानुनको शासनप्रति मेरो आस्था विश्वास कहिले पनि डगमगाएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाई तीव्र गतिमा विकास र समृद्धि प्राप्त गर्नु हाम्रो साझा गन्तव्य हो। मेरो नेतृत्वमा रहेको गठबन्धनको सरकारले संवाद, सहमति र सहकार्यमा जोड दिँदै आएको छ। आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमले पनि यो गन्तव्य पुग्न लागि मार्गचित्र तयार पारेको छ। कोभिड-19 को कारण मानव स्वास्थ्य लगायत समग्र आर्थिक सामाजिक क्षेत्रमा परेको प्रतिकूल अवस्थालाई सरकारले सघन रूपमा चालेको कदम मार्फत सम्बोधन गरेको नेपाली जनतामा आशा र उत्साह बढेको छ। कोभिड-19 को विरुद्धको खोप खरिद वितरणमा सरकारको क्रियाशीलताले यो महामारी रोकथाम र नियन्त्रण गर्न सम्भव भएको छ। यसबाट नागरिकको जीवन रक्षा हुनुका साथै आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काउन सकिएको जनताको सरकारप्रति भरोसा बढेको छ। यस सम्मानित सदनमा मैले विश्वासको मत प्राप्त लागि प्रस्ताव राख्दा खोप लगाउन मिल्ने सबै नेपालीलाई खोप दिने विषय मेरो पहिलो प्राथमिकता भएर राखेको थिएँ। आज हामी उक्त लक्ष्यको नजिक पुग्दा मलाई खुसी लागेको छ। कोभिड-19 को महामारी प्रभावबाट मुक्त हुँदै अर्थतन्त्र र सामाजिक क्रियाकलाप क्रमशः सामान्य हुँदै गएको अवस्थामा युक्रेनमाथिको आक्रमण र त्यसबाट सिर्जित प्रतिकूलताले फेरि जटिलता निम्त्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको अप्रत्याशित मूल्यवृद्धि र आपूर्ति श्रृङ्खलामा उत्पन्न असहजताका यसका ज्वलन्त उदाहरण हुन्। यसबाट हाम्रो अर्थतन्त्रमा पुग्न सक्ने बाह्य चापको जोखिमलाई सम्बोधन गर्दै आर्थिक पुनरुत्थानका कार्यक्रम मार्फत जनजीवनलाई सामान्य अवस्थामा ल्याउन सक्ने नीति तथा कार्यक्रमको आवश्यकता छ। प्रस्तुत नीति तथा कार्यक्रमले यसै मामलालाई आत्मसात गरेको छ। मान्य सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्दै ऊर्जा, पर्यटन, यातायात, कृषि र सूचना प्रविधिलाई विकासको मुख्य सम्भाग क्षेत्रको रूपमा अघि बढाएको छ। उत्पादन, उत्पादकत्व, रोजगारी र आय वृद्धि, पूर्वाधार निर्माण र मानव पुँजी निर्माण, आय असमानता, बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरण सन्तुलन, सङ्घीयताका सुदृढीकरण र सुशासनलाई यस नीति तथा कार्यक्रमले प्राथमिकता राखेको छ। यस नीति वित्तीय मौद्रिक नीतिबीच संयोजन गरी अर्थतन्त्रलाई बाह्य जोखिमबाट मुक्त गर्न र तरलता व्यवस्थापन गर्न विशेष ध्यान दिएको छ। सबै नागरिकलाई विधान प्रदत्त मौलिक हकको निर्बाध उपयोग गर्ने वातावरण मिलाइएको छ। सामाजिक संरक्षण, सामाजिक सुरक्षाका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै रहनेछ। समावेशिता र सामाजिक न्यायलाई प्रत्यारोपित गरिनेछ। सत्य निरूपण, पीडितलाई न्याय र परिपूर्ण मेलमिलापका समग्र पक्षलाई सम्बोधन गरी शान्तिको प्रक्रियाका बाँकी कामलाई पुर्याउन सरकारको प्रतिबद्धता नीति तथा कार्यक्रममा उल्लेखित छ। मूल्य वृद्धि नियन्त्रण गरी मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्न अधिकतम प्रयत्न गरिनेछ। बाह्य प्रभावका कारण अर्थतन्त्रमा हुने उतार चढावलाई व्यवस्थापन गर्ने र महामारीको सामना गर्ने कार्यलाई प्राथमिकता दिने विषयमा यस नीति तथा कार्यक्रममा समेटिएका छन्। सार्वजनिक संस्थानहरूको सुधार गर्ने उद्देश्यले नीति तथा कार्यक्रममा सार्वजनिक संस्थानका बारेमा उल्लेख गरिएको हो। यसलाई विषयान्तर गरी फरक फरक ढङ्गबाट बुझ्नु उचित हुँदैन। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन गर्ने निजी क्षेत्र सक्षम भएको खण्डमा कार्यरत सार्वजनिक संस्थानहरूको व्यवस्थामा सुधार लगायतका विषयहरू समावेश भएको छ। प्रतिस्पर्धा नहुने, सरकारको एकाधिकार प्राप्त पेट्रोलियम लगायतका वस्तुको कारोबार गर्ने सार्वजनिक संस्थानका खारेजी वा निजीकरणको विषय समावेश गर्ने सरकारको सोच नभएको यस विषयमा अन्यथा नहुने कुरा विश्वास गर्न चाहन्छु। यस नीति तथा कार्यक्रममा गुणस्तरीय सेवा प्रवाह, पूर्वाधार निर्माण र आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। सरकारले पाठ्यपुस्तक, औषधि लगायतका वस्तुको सहज आपूर्ति मिलाएको छ, आपूर्ति मिलाउनेछ। बजारको सघन अनुगमन गरी कालोबजारी, कृत्रिम बजार सिर्जना गरी मूल्यवृद्धि गर्ने जमाखोरी प्रवृत्तिलाई प्रभावकारी नियन्त्रण गर्नेछ। नयाँ राष्ट्रिय नीति तर्जुमा गरी कृषि अनुसन्धान, यन्त्रिकीकरण, व्यवसायीकरण, जलवायु अनुकूल प्रविधिको प्रबन्ध गर्दै कृषिलाई अर्थतन्त्रको प्रमुख सम्भागको रूपमा अघि बढाइनेछ। कृषिलाई अन्य क्षेत्रगत नीतिसँग आबद्ध गरी कृषि उत्पादकत्व बढाइनेछ। कृषकको संरक्षण गरिने कृषि उत्पादन लागि आवश्यक मल खाद तत्काल उपलब्ध गराउने विश्वास दिलाउन चाहन्छु। स्वदेशी उत्पादनबाट खाद्य सुरक्षाको प्रत्याभूति गर्ने क्षेत्रगत नीतिहरूमा समेत कृषि तथा वन क्षेत्रलाई उत्पादन र उत्पादकत्व आबद्ध गर्दै जाने नीति लिएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको खाद्य सुरक्षाको हकलाई कार्यान्वयनका लागि हिमाली तथा उच्च पहाडी जिल्लामा खाद्यान्न नुन ढुवानीमा अनुदान दिँदै आएको छ। भौतिक पूर्वाधारको विकाससँगै कतिपय जिल्लाहरूमा सडक सञ्जालमा जोडिएको ढुवानी अनुदान प्रदान गर्ने परियोजनाको लागि मात्र यस्ता जिल्लाहरू पुनर्वर्गीकरण गरिएको हो। यसमा जिल्लाहरूको भौगोलिक सिमानामा पुनरावलोकन गर्न खोजिएको होइन। विगतमा नापजाँच गर्दा दर्ता छुट भएको गाउँ ब्लक पूर्ण नापी विशेष र विशेष नापी अन्तर्गतको मन्त्रालयको नियमित कार्यमा अन्तर्गत प्रक्रियागत सहजीकरण गरी लामो समयदेखि जग्गा धनी प्रमाणपत्र नपाएकाहरूलाई जग्गा नापजाँच गरी निर्वाचन आचार संहिता लागू हुने अगावै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको हो। भूमि सुकुम्बासी तथा अव्यवस्थित बेरोजगारहरूको समस्या समाधान गर्ने भूमि आयोग गठन भई त्यसले काम गरेको हुँदा यस सम्बन्धी समस्या अगाडि 2 वर्षभित्र समाधान हुने अपेक्षा गरिएको छ। सरकारले उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य राखेको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएको वस्तुको उत्पादन वृद्धि गर्ने, बजार विस्तार गर्ने, आन्तरिक उपयोग बढाउने र लगानी आकर्षित गर्ने उद्देश्यले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम ल्याइएको हो। यस कार्यक्रम अन्तर्गत स्थापित हुने उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थ, मेसिनरी, उपकरण र उद्योगको कार्य आयमा कर तथा भन्सार महसुल छुट हुने भनिएको हो। यस्ता उद्देश्यले निर्यात गरेको प्रोत्साहन स्वरूप निर्यात अनुदान गर्न खोजिएको हो। ट्रेड इन्टेलिजेन्स व्यापार प्रणालीको अभिन्न अङ्ग हो। स्थापित संयन्त्र निकायहरूको भूमिकालाई न्यून गर्न खोजिएको होइन। बल्तिदो विश्वको व्यवस्था, बजार, विश्वको अवस्था र व्यापार संरचनामा आएका नवीन प्रकृतिलाई नियन्त्रण अनुगमन गरी नीति निर्माण सघाउन पुर्याउने यस्ता संयन्त्र कामयाबी भएकोले विज्ञहरूको संलग्नतामा आवश्यक संयन्त्रको व्यवस्था गर्न खोजिएको हो। यो लगायत नीति तथा कार्यक्रममा उल्लेख भएका अन्य प्रभावित संरचनालाई पनि राष्ट्रिय आवश्यकता र बाह्य परिस्थितिको बुझुन् भन्ने सोच्नु उपयुक्त हुन्छ। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापहरूको प्राथमिक भूमिका रहन्छ। सरकारी क्षेत्रको अतिरिक्त निजी तथा सहकारी क्षेत्र परिचालनका माध्यमबाट औद्योगिकरण रोजगारी तथा अन्य आय वृद्धि गरी जीवनस्तर उकास्न सरकारको नीति तथा कार्यक्रम निर्देशित हुनुपर्छ भन्ने मान्यताका साथ उद्योग क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रबिन्दुमा राखिएका हो। यसो भनिरहँदा अन्य क्षेत्रबाट हुने योगदानलाई अवमूल्यन गरेको सोच्नु उपयुक्त हुँदैन। सडक, सिँचाइ, खानेपानी तथा पूर्वाधार लगायतका विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत तथा कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, जग्गा प्राप्ति प्रक्रिया सरलीकरण गर्नेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा सम्मान सम्झौता भएको फैसलाको अध्ययन गरी आवश्यक निर्णय लिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै सङ्घीयता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा, लोक कल्याणकारी कार्यलाई स्थानीय तहसम्म पुर्याई राज्य सम्बन्धका सबै नागरिकको समान सहज पहुँच तुर्याउने नीति लिएको छ। सबै प्रकारका हिंसा भेदभावको अन्त्य गरी भयमुक्त सुसंस्कृत र सभ्य समाजको निर्माण जोड दिनेछ। शिक्षालाई श्रम र प्रविधिसँग आबद्ध गरी उद्यमशीलता र बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्ने एवं श्रम, आप्रवासन र विदेशमा रहेका नेपालीको सुरक्षातर्फ ध्यान दिएको छ। नेपालको कला, संस्कृति, भाषा, साहित्य, मौलिक परम्परालाई संरक्षण गरिनेछ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन जोड दिएको छ। यस नीति तथा कार्यक्रममा प्रस्तुत गरिएका तथ्याङ्क आधिकारिक निकायबाट तयार गरिएको हुनाले तथ्याङ्कको विश्वसनीयताप्रति शङ्का नगर्न मान्यज्यूलाई आग्रह गर्दछु। विगतका सरकारले पनि नीति तथा कार्यक्रममा पर्याप्त तथ्याङ्कको चर्चा गरेकोमा यस नीति तथा कार्यक्रम विस्तृत रूपमा नभई मुख्य मुख्य प्रगति मात्र उल्लेख गरिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा वर्तमान सरकारको प्रतिबद्धता विगतको कुनै सरकारको भन्दा कम छैन। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको सुदृढीकरण, सबलीकरणमा जोड दिइनेछ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले यसको नियन्त्रणका लागि निरोधात्मक उपचार र प्रबन्धनका सबै उपायहरू अवलम्बन गर्ने हामी सबै एकजुट हुनुपर्दछ। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। नेपाल सरकार राष्ट्रिय हितलाई ध्यानमा राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र समानताको आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रका सम्बन्धहरूको थप प्रमाण छ। नेपाल सरकार नेपाली भूमिको रक्षा गर्न प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपुलेख, कालापानी भूमि नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। भूमि सम्बन्धी विषय सीमा सम्बन्धी विषय संवेदनशील विषय भएकोले वार्ता र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यस अनुरूप हाम्रो कूटनीतिक प्रयास जारी छ। सीमा सम्बन्धी विषयलाई नीति र कार्यक्रममा उल्लेखित स्थान दिएको छ। नेपाल भारत सम्बन्ध बहुआयामिक छ। सहयोगको क्षेत्रहरू विविध प्राप्त व्यापक छन्। ऊर्जा क्षेत्रमा सहयोग सम्वर्धन गर्ने विषयमा द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण आयामको रूपमा रहिआएको छ। नेपालको भूबनौटको कारण नेपालमा उत्पादन बिजुलीको सहज र स्वाभाविक बजार भारत हुने देखिन्छ। यसै पृष्ठभूमिमा नेपाल र भारतको बिचमा सन् 1914मा ऊर्जा व्यापार सम्झौता भएको हो। भारतसँग समझदारीमा दक्षिण एसियाका अन्य मुलुकसँग पनि ऊर्जा व्यापार विस्तारको सम्भावना छ। नेपालमा उत्पादित बिजुलीलाई भारत निकासी गर्ने, आवश्यकता अनुसार नेपालले पनि आयात गर्न सक्ने गरी ऊर्जा सुरक्षित प्रत्याभूत गर्न मूल अभियानका साथ राष्ट्रिय हितलाई ध्यान राखी ऊर्जा विकासका सम्बन्धी अवधारणा जारी रहेको छ। भूमण्डलीकरण अन्तर्निर्भरताको आजको राष्ट्रिय हित र स्वास्थ्यलाई केन्द्रमा राखी पारस्परिक हितमा आधारित सहयोगात्मक सम्बन्ध अगाडि बढाउने कुरामा अगाडि बढाउन जारी गरिएको द्विपक्षीय आधारबाट सर्वोच्चतम आँच पुग्यो भन्नु उचित हुँदैन। प्रबुद्ध समूहको प्रतिवेदन 3 वर्षअघि नै तयार भएको कुरा सबैलाई थाहा अवगत नै छ। त्यो प्रतिवेदन त्यति बेला नै बुझ्नु पर्थ्यो, किन बुझिएन? तथापि उक्त प्रतिवेदन बुझ्ने वातावरण तयार गर्ने नेपाल सरकार निरन्तर क्रियाशील छ। कूटनीति सम्बन्धमा विषयमा टिप्पणी गर्न पर्याप्त सावधानी अपनाउनु पर्ने वाञ्छनीय छ। नेपाल एक चीनप्रति दृढ छ। छिमेकी मित्र राष्ट्र विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिन नेपाल सरकार सचेत छ। विगतमा चीन विरुद्ध नेपालमा सक्रिय संस्थालाई म प्रधानमन्त्री भएको बेला रोक लगाएको स्मरण गराउन चाहन्छु।
बीआरआई लगायतका अन्य विकास सहायता प्राप्त गर्ने विषयमा राष्ट्रिय आवश्यकता, क्षमता, उपादेयताको आधारमा निर्धारण हुने भएकोले नेपाल सरकारले बुद्धिमानता ढङ्गले यस्ता विषयमा उचित निर्णय गर्ने नै छ। यसका निम्ति सबै पार्टीहरूसँग सरसल्लाह गरिनेछ। नेपालको आर्थिक सामाजिक विकासमा मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त उदार सहयोगको लागि नेपाल सरकार आभार प्रकट गर्दछ। नेपालले सधैँ विश्व शान्ति र निरस्त्रीकरण र न्याय पक्षमा आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। विश्व शान्ति कायम गर्न संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपाली सेना अन्य सुरक्षा निकायहरूले लामो समयदेखि पुर्याउँदै आएको महत्त्वपूर्ण योगदानको अन्तर्राष्ट्रिय समुदायबाट मुक्त कण्ठले प्रशंसा गरेको छ। यसै पृष्ठभूमिमा विश्व शान्ति स्थापना कार्यमा नेपालको योगदान बढाउँदै लाने भनिएको हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका साँघुरो बनाउने भन्नु खोजेको होइन। मान्य सदस्यजीहरू, दीर्घकालीन महत्त्वका नीति तथा कार्यक्रम, ठुला बहुवर्षीय आयोजनाहरू एउटा सरकारले कार्यमा सुरु भए पनि त्यसको निरन्तरताको सिद्धान्त अनुसार अर्को सरकारले त्यसको स्वामित्वलाई लिएर अगाडि बढाउनु पर्ने हुन्छ। यस्ता विषयमा राजनीतिक पूर्वाग्रह राख्ने प्रश्न आउँदैन। राष्ट्रको स्रोत खर्चेर कार्यान्वयन गरिने विकास योजनालाई कुनै राजनीतिक दल विशेषसँग आबद्ध गरेर हेर्न मिल्दैन। यस नीति तथा कार्यक्रमका मूलत सरकारको भावी दिशा नीतिगत व्यवस्थामा प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापनको विस्तृत कार्यक्रम र आयोजनाको बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयलाई ठोस कार्यक्रमका साथ कार्यका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्ने आवश्यक प्रबन्ध मिलाइनेछ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यता संशोधन प्रस्ताव साथै छलफलमा उठेका विषयमा मैले जवाब दिइसकेकोले संशोधन प्रस्ताव राख्ने मान्यहरूलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता दिनका लागि अनुरोध गर्दछु। यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले स्वीकार गर्दछु। अर्को कुरा यहाँ उठेको छ, केटा अस्पताल किन राखिएन भन्ने गरेको छ। केटा अस्पताल त पुरानो नै हो, आज होइन, सधैँ हर साल राखिँदैछ। त्यो हर साल राख्ने कुरा यसमा खोजिनुपर्ने छैन। बजेटमा आउँदैछ, बजेटमा डोलमा चाहिँ राख्नु भन्दैमा त्यहाँ किन राखिएन पनि भन्ने कुरा हो। त्यहाँ त आउँछ आउँछ, आएकै छ, यसमा शङ्का गर्नुपर्ने कुरा छैन। अन्त्यमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढीकरण गर्दै मुलुकमा दिगो शान्ति, सुशासन र सामाजिक न्याय कायम गर्ने तथा समस्त नेपालीको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र मूर्त रूप दिने सघाउ गर्ने विश्वास लिएको छु। सरकारले अघि सारेका नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मानिसहरूबाट सहयोग र सद्भाव मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यही राख्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल। अब के छ?
मुष्ट जवाफ दिने उपयुक्त हुन्छ होला। माननीय श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, लिपुलेख र लिम्पियाधुरा कालापानीबाट विदेशी फौज हटाउन पहल गर्छु भनेर प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नु भएन।
त्यहाँ पैसा हुन्छ, त्यहाँ पैसा हुन्छ त्यहाँ।
हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत पसिनाले संरक्षित गरेको भूभागमा आजसम्म विदेशी फौज छन्। केपी ओली नेतृत्वको सरकारले संसदको सर्वसम्मत समर्थनमा संविधानको अनुसूचीमा परिवर्तन गरेकोमा आज किन त्यस बारेमा द्विपक्षीय वार्तामा एजेन्डा बनाई वार्ता गरिएन? प्रधानमन्त्रीज्यूले स्पष्ट पार्न सक्नुहुन्छ कि? धन्यवाद।
माननीय श्री शेरबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, पहिला पनि एकचोटि यो महाकाली सन्धि समझदारी हो भनेर भनेपछि पछि सन्धि नै हो भन्ने प्रमाण पाएको थियो। अहिले पनि नेपाल भारत बीच चाहिँ ऊर्जा विकास सम्बन्धी संयुक्त अवधारणा पत्र सम्बन्धी समझदारी भएको कुरा यो नीति तथा कार्यक्रममा आएको छ र यो चाहिँ समझदारी भयो कि सन्धि भएको हो यो पनि प्रश्न भएन। र यदि समझदारी भएको हो भने कहिले भएको हो यो चाहिँ हामीलाई स्पष्ट त्यो तिथिमितिसहित कहिले भएको हो यो जरुरी छ। अर्को एउटा चाहिँ औद्योगिक कच्चा पदार्थको नाममा चाहिँ सुपारी, केराउ र मरिच जस्ता चिजहरूलाई चाहिँ डलरमा खर्च गरेर नेपालमा आयात गरेको देखिन्छ। त्यसपछि नेपालमा कुन उद्योगमा केमा प्रयोग भयो र कति परिणाममा प्रयोग भयो र यदि त्यो चाहिँ नेपालमा नेपालको उत्पादन भनेर फेरि छाप लगाएर विदेशमा पठाएको जस्तो देखिन्छ, यदि त्यसो हो भने नेपालले कति भ्याट प्राप्त गर्यो यो चाहिँ जानकारी चाहियो। धन्यवाद।
माननीय श्री लालबाबु पण्डित।
मान्य सभामुखज्यू, मैले प्रधानमन्त्रीज्यूसँग सोध्न चाहन्छु, सरकारको सेवा प्रवाह जनमुखी नभइरहेको सन्दर्भमा हप्ताको 2 दिन बिदा दिने निर्णय कसको फाइदाको निम्ति किन गरिएको हो? नेपालमा यसै पनि बढी बिदा भएर जनताले सेवा प्रवाहमा कठिनाई भोग्नु परिरहेको छ। अर्कोतर्फ सङ्घीय निजामती विधेयक राज्य व्यवस्था समितिबाट पारित भएर संसदमा आएको अवस्थामा किन फिर्ता गरियो? सरकार सङ्घीयतालाई असफल बनाउन चाहन्छ वा कहिले?
माननीय श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, यो बीआरआई प्रोजेक्ट सम्बन्धी सम्माननीय प्रधानमन्त्रीज्यूको यस सम्बन्धमा उहाँको दृष्टिकोण के हो अझ प्रश्न रूपमा आएन, यो आओस् भन्ने म माग गर्न चाहन्छु। यो नेपाल ट्रस्टको जग्गा फिर्ता लिने कुरा लेखिएको छ, यो माता तीर्थको जग्गा फिर्ता आउँछ कि आउँदैन त्यस सन्दर्भमा के भइरहेको छ त्यो पनि अलिकति स्पष्ट आएन भन्ने लाग्छ। इपिजी ग्रुपको जुन प्रतिवेदन छ, प्रधानमन्त्रीले अब हिजोको सरकारलाई देखाएर होइन कि अहिलेको सरकारले त्यो प्रतिवेदन बुझ्न तयार हो कि होइन, यो कुरा पनि प्रश्न आउनु पर्यो। महँगीको यो स्थिति छ, यसलाई नियन्त्रणमा ल्याउन के योजना बनिरहेको छ यो पनि प्रश्न आओस्। धन्यवाद।
माननीय श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखजी, म प्रधानमन्त्रीजीलाई यो नीति कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजना नेपालको आफ्नै लगानीबाट निर्माण हुन्छ भनिएको छ। यो कति बजेटमा निर्माण हुन्छ र यसको स्रोत व्यवस्थापन के हो र यो कहिलेसम्म बन्छ एउटा। अब दोस्रो, यो भूमि अहिलेसम्म कति भूमिहीनलाई लाल पूर्जा दिइयो र एक वर्षभित्र भूमिहीनलाई लाल पूर्जा दिन कहाँनिर बाधा छ? उहाँले 2 वर्ष भनिरहनु भएको छ, कहाँनिर कुन कानुनले के बाधा छ? म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, गत वर्ष बेमौसमी वर्षा र बाढीले किसानहरूको नालीबाली क्षति भएको थियो। यो वर्तमान गठबन्धन सरकारले 60% किसानलाई राहत दिने भनेर घोषणा गर्यो, तर अहिलेसम्म पनि किन नदिएको म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाब चाहन्छु। यसै गरी नागरिकता विधेयक हामीले करिब 2 वर्ष लगाएर राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पास गऱ्यौँ, तर अहिले पनि त्यो नागरिकता विधेयकलाई अगाडि नबढाएर के फेरि पनि विदेशीहरूलाई सजिलो गरी नागरिकता दिने र सत्ता सौदाबाजी गर्नका लागि नै रोकेको म सोध्न चाहन्छु। यसको जवाब म चाहन्छु। धन्यवाद।
माननीय श्री भीमबहादुर रावल।
सम्मान्य सभामुख महोदय, एमसीसी पारित गर्दाखेरि 12 बुँदे जुन व्याख्यात्मक घोषणाबाट राष्ट्रिय हितको सुरक्षा गर्ने भनिएको थियो, प्रधानमन्त्रीज्यूले त्यो व्याख्यात्मक घोषणाको सम्बन्धमा एमसीसीको जवाब यहाँ पेश किन गर्नु भएन? दोस्रो कुरा, मैले भर्खरै समाचार माध्यममा सुने प्रधानमन्त्रीजीले अमेरिकाको भ्रमण छिटै गर्दै हुनुहुन्छ अरे, तर उहाँको भ्रमणको सिलसिलामा अमेरिकामा रहेका हाम्रा नेपाली राजदूत श्रीधर खत्रीजीले त्यहाँको परराष्ट्र मन्त्रालयमा कुरा नगरेर त्यहाँको उपसहायक रक्षा मन्त्रीसँग कुरा गर्नुभयो। यो एमसीसी सम्झौतापछि के अब नेपाल अमेरिकासँग सैनिकीकरण, सैनिक गठबन्धनमा गएको हो? यदि त्यस्तो होइन थियो भने नेपालको राष्ट्रिय सुरक्षा नीति जुन राजपत्रमा प्रकाशित गरिसकेको थियो त्यसको कार्यान्वयन गर्न किन अग्रसर नहुनुभएको? यसबाट के हामी अब हाम्रो असंलग्न परराष्ट्र नीति, राष्ट्रिय सुरक्षासँग सम्बन्धी हाम्रा दृष्टिकोणहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाजी र उहाँको गठबन्धन।
माननीय श्री गोमा देवकोटा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु। सुकुम्बासी समस्या कहिलेसम्म समाधान हुन्छ प्रधानमन्त्रीज्यू? महिला हिंसा न्यूनीकरण कहिलेसम्म गर्ने योजना छ सरकारको? प्रधानमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु। सिन्धुली गढी विश्व सम्पदाभित्र परेको छ, त्यो नीति र कार्यक्रममा आएन, त्यसलाई विस्तार र व्यवस्थित गर्न सरकारको योजना छ कि छैन? म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। कमला नदीलाई तटबन्धनको लागि योजना के छ के सिरा र धनुषाको बिचको मात्रै कमला हो? शिरलाई सरकारले हेर्नु पर्दैन, त्यहाँका बस्तीहरू उजाड छन्। यो सरकारको कमला नदीलाई तटबन्धन र व्यवस्थित गर्न प्रधानमन्त्रीको के योजना छ? धन्यवाद।
माननीय श्री मोहन बानिया।
कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भारतले चाहिँ 53 ठाउँमा भूमि अतिक्रमण गरेको छ। यसको बारेमा नेपाल सरकारको के धारणा छ? यो कहिलेसम्म चाहिँ यो भूमि अतिक्रमणको बारेमा कूटनीतिक पहल हुन्छ? अर्को कुरा के छ भने भारतको त्यो एरियामा रहेका नेपालको चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको एरियामा रहेका नावी, कोटी, गुन्जीका गाउँका गाउँ नेपाली गाउँ हुन् तिनीहरू, त्यसको बारेमा चाहिँ नेपाल सरकारले के गर्दैछ? भारतले नेपाली भूमि बनाएको सडकको बारेमा चाहिँ के सोध्छ? र अर्को कुरा के छ भने बिओपी, थप बिओपी राख्ने चाहिँ के चाहिँ नेपाल सरकारको चाहिँ ऊ छ, रणनीति छ?
माननीय श्री यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, एउटै प्रदेशमा दुईवटा मेडिकल कलेज हुन्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। गेटा मेडिकल कलेजको बारेमा काहीँ कतै पनि उल्लेख भएन। यसको बारेमा के छ स्पष्ट पारिदिन म अनुरोध गर्दछु। र सुदूरपश्चिमका विगत कार्तिक महिनामा सुदूरपश्चिमका बैतडी, बझाङ, डोटी, अछाम लगायतका धेरै जिल्लाहरूमा बाढी पहिरोले धेरै जनधनको क्षति भएको छ र त्यसको अहिलेसम्म पनि क्षतिपूर्ति प्राप्त गर्न सकेको छैन। यो सरकारको के छ त्यसको स्पष्ट जफाफ पाऊँ। र सरकारले कृषि उत्पादन गर्छु भन्छ, अहिलेसम्म किसानले मल पाइरहेको अवस्था छैन। यस्तो अवस्थामा कसरी कृषिलाई उत्पादन गर्न सक्नुहुन्छ प्रधानमन्त्री, यसको जफाफ पाऊँ। धन्यवाद।
माननीय श्री नरबहादुर धामी।
सम्माननीय सभामुख महोदय, हालकै प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेला शुक्लाफाटा वन्यजन्तु आरक्षबाट ठुलो सङ्ख्यामा मानिसहरूलाई विस्थापित गरिएको थियो। ती विस्थापित गरिएका मानिसहरू अहिले पनि खोलाको विभिन्न चाहिँ के अरे शिविरहरूमा जिन्दगी बाँचिरहेका छन्। तिनको व्यवस्थापनका सन्दर्भमा यो नीति र कार्यक्रममा कुनै कुरा आएको छैन। यसको अब बारेमा प्रधानमन्त्रीज्यूको धारणा के हो त्यो कुरा आओस्। दोस्रो कुरो, कञ्चनपुरको दैजीमा चाहिँ हाम्रो सरकार हुँदा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा औद्योगिक क्षेत्रको शिलान्यास गरेको थियो। त्यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा यहाँ चाहिँ नीति र कार्यक्रममा कुनै कुरा आएको छैन। यसमा यो सरकारको धारणा जान्न चाहन्छु। त्यसै गरेर दोदना चाँदनीमा चाहिँ सुक्खा बन्दरगाह जो देशकै लाइफलाइनको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने पूर्ववत सरकारको योजना थियो, त्यो कुरालाई यहाँ चाहिँ नीति र कार्यक्रममा कहीँ सम्बोधन गरिएको छैन। यसमा चाहिँ सरकारको धारणा के हो? दोस्रो कुरा, जो चाहिँ यही संसदमा चाहिँ के अरे नेपाली काङ्ग्रेस विपक्षमा भएको प्रतिपक्षमा भएको बेला कञ्चन।
माननीय श्री पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा छलफलको क्रममा मैले राखेका केही विषयहरू स्पष्ट रूपमा जवाफ दिन सक्नु भएन, त्यसैले म अझ प्रश्नको निम्ति केही जवाफ माग्न चाहन्छु। हामीले नक्सा अद्यावधिक गऱ्यौँ। नक्सा अद्यावधिकसँगै हाम्रो मानचित्र बदलिएको छ। बदलिएको मानचित्रलाई संयुक्त राष्ट्रसङ्घमा पठाउने सन्दर्भमा विगत केपी ओली सरकारले प्रक्रिया अगाडि बढाएर परराष्ट्र मन्त्रालयमा त्यो काम पुगिसकेको थियो। अहिलेसम्म त्यो अगाडि बढ्न नसकेको सूचना प्राप्त भएको छ। यसको कारण के हो? कहिले त संयुक्त राष्ट्रसङ्घमा यो नक्सालाई दर्ता गराउनुहुन्छ? एउटा मैले यो जवाफ चाहन चाहन्छु। दोस्रो भनेको हामीले जुन नयाँ नक्सा अद्यावधिक गऱ्यौँ त्यो नक्सा अद्यावधिकसँगै हाम्रो नक्सामा समेटिएको भूगोलको क्षेत्रफल कति हो, त्यो क्षेत्रफल जारी हुन जरुरी छ। यसमा किन ढिलाइ भइरहेको छ? कहिले क्षेत्रफल जारी गर्नुहुन्छ? दोस्रो प्रश्न यो छ।
माननीय श्री प्रदीप कुमार ज्ञवाली।
सम्मानीय सभामुख महोदय, यहाँ मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई मेरा दुईटा प्रश्नहरू छन्। नेपालको संविधानले नेपालको प्राकृतिक स्रोतमाथि नेपालको नेपाली जनताको सार्वभौम अधिकार रहने, अक्षुण्ण अधिकार रहने कुराको प्रत्याभूत गरेको छ। तर नीति कार्यक्रमको बुँदा 77ले के भन्छ भनेदेखि नेपालको ऊर्जाको उत्पादन, प्रसारण र द्विपक्षीय व्यापार लगायत सबै प्रक्रियाहरू अब उपरान्त चाहिँ भारतसँग गरेको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणाद्वारा नियन्त्रित र निर्देशित हुने कुरा गर्छ। उत्पादन, म यो शब्दलाई विशेष जोड दिन चाहन्छु सभामुख महोदय, द्विपक्षीय व्यापारको कुरा मात्रै भएको भए फरक ढङ्गले सोच्न सकिन्थ्यो। नेपालको ऊर्जा उत्पादन समेत त्यो फ्रेमवर्कबाट निर्देशित हुने हो भने यो प्राकृतिक स्रोतको बाँडफाँडको सम्बन्धी संविधानको धारा आकर्षित हुन्छ। यो कसरी यो सरकारले यसो गर्न सकेको हो, यसको बारेमा म स्पष्ट हुन चाहन्छु। दोस्रो, बुँदा 139मा सन्तुलित
माननीय श्री नवीना लामा।
सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो क्वेसन तीनटा छ। शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत दिने ऋण वर्षौँदेखि उठाउँदै आएको थियो, यसपालिको कार्य नीतिमा आएन, यो किन आएन? अर्को कुरा पारदर्शी र सुदर्शन के अरे सुशासनको कुरा भनिरहँदा यस अगाडिको सबै सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो, यो सरकारले किन गर्न सकेन? अर्को कुरा यो निर्वाचन निष्पक्ष, शान्तिपूर्ण, धाँधली रहित भनिरहँदाखेरि रुकुमकोट, उदयपुर र ताप्लेजुङमा 3 जना मान्छेलाई अपहरण गरेर मारेको कुराले कसरी यो निर्वाचन धाँधली र निष्पक्ष हुन्छ? जवाब चाहियो प्रधानमन्त्रीज्यू। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवालाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्य यो राखेको प्रश्नको जवाबका सम्बन्धमा मैले अघि नै भनिसकेँ। यो धेरै कुराहरू अघि कुरा आइसकेका छन्। एउटा कुरा चाहिँ के छ भनेदेखिलाई यो स्पष्टीकरण, यो एउटा चाहिँ नि यो एमसिसीका सम्बन्धमा माओवादी पार्टी, माओवादी केन्द्रका नेता प्रचण्डजीले राख्नुभएको प्रस्ताव त्यो एमसिसीकै अङ्ग भएको कुरा छ। त्यो घोषणा चाहिँ जो त्यो घोषणा त्यो एमसिसीकै अङ्ग भनेर मानिएको छ, त्यसमा चाहिँ स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। बिआरआईका सम्बन्धमा मैले अघि भनिसकेँ। बिआरआईका सम्बन्धमा र यो त्यो ऋण हो वास्तवमा, त्यसका सम्बन्धमा राष्ट्रिय सहमति गर्ने हो। बिआरआईको विरोधी होइन, तर चाहिँ हाम्रो आर्थिक रूपले धार्मिक स्रोत सक्दैन कुरा हो यो। अर्को कुरा बुढी गण्डकी निर्माणको स्रोत देशभित्र जुटाउने भन्ने कुरा भएको छ। यसमा चाहिँ हामीले यो बुढी गण्डकीको लागि हामीले स्रोत जम्मा पारेका छौँ, हामीसित पैसा छ, त्यसै आधारमा यो बुढी गण्डकी पास भएको। यसमा चाहिँ मान्य सदस्य शङ्का नगरे हुन्छ। जहाँसम्म कालापानी लिपुलेखको सम्बन्धमा मैले भनिसकेँ अघि नै, अहिले थप राखिएर भन्नुभयो। अघि चाहिँ नि मैले बोलेको कुरा उहाँ सुन्नु भएन कि अथवा मैले बोलेको छु कालापानीको। जहाँसम्म यो सीमा सुरक्षा गर्ने जो हाम्रो चाहिँ ऊ छन्, हाम्रो चाहिँ यो सुरक्षा निकायहरू छन्, उनीहरूको चाहिँ कहाँ कहाँ अवस्था छ त्यहाँ थपिँदै जानेछ। त्यसलाई चाहिँ उ गर्नुपर्ने कुरा छ। ऊर्जा सहयोग सम्बन्धी द्विपक्षीय धारणा मेरो भारत भ्रमणको बेलामा जारी भएको यो स्टेटमेन्ट हो, समझदारी यो सम्झौता होइन यो। त्यस कारण चाहिँ नि ऊर्जा सहयोग सम्बन्धी द्विपक्षीय धारणा मेरो भारत भ्रमणको बेलामा उठेको हो। त्यो चाहिँ नि यो त्यो स्टेटमेन्ट हो, त्यो वक्तव्य हो, यो समझदारी भएको चाहिँ होइन भन्न चाहन्छु मैले। अरू कुरा सम्बन्धमा चाहिँ नि यो कृषि मलको सम्बन्धमा जहाँसम्म सत्य कुरा हो, यो कृषि मलको समस्यामा धेरै गाह्रो किन्न गाह्रो भइरहेको छ। यो चाहिँ युक्रेन र यो रुसको चाहिँ त्यो चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ रुसले चाहिँ यो अहिले बन्द गरेको छ कृषि मल, त्यसले पनि यो समस्या परेको छ। तैपनि चाहिँ हामीले अरू देशहरूसँग भारतसँग लगाइदेखि लिएर उता के अरे यो साउदी अरेबियासँग लगाएर भए पनि किन्ने हामी सोचिरहेका छौँ। लाग्छ हामी कृषि मल चाहिँ पुरा गरेर छोड्ने विश्वास ल्याउन चाहन्छु। अघि मैले तपाईँहरूले भनिसकेँ मैले कि चाहिँ यो उसको यो गेटा मेडिकल कलेजको त यो चाहिँ नीति सरकारमा राख्ने कुरा थियो, किन वर्षौँदेखि पैसा दिएछ, हर साल त कार्यक्रममा राखिँदैन नि, बजेटमा आउनेवालै छ त्यो, किन राखिएन? यो त अति भयो, यो त अन्यायपूर्ण कुरा भयो नि। जहाँसम्म एमसिसीको व्याख्यात्मक घोषणा जो भएको छ, मैले अघि भनिसकेँ, यो चाहिँ माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहालजी राख्नुभएको जो त्यो प्रश्न राख्नुभएको थियो, यो चाहिँ नि व्याख्यात्मक घोषणा अमेरिका पक्षले प्राप्त गरिराखेको छ। यो चाहिँ उसको अङ्गै भइसकेको छ। यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसिसीको घोषणा भइसकेको छ, यसमा चाहिँ त्यो मान्ने कुरा छैन। अरू जहाँसम्म छ भारत भ्रमणको के अरे अमेरिका भ्रमणको सम्बन्धमा कुनै किसिमको त्यो शङ्का गर्ने कुरा छैन। अब त्यो रक्षा मन्त्रालयलाई किन हेऱ्यो किन हेऱ्यो त्यो भिडियो मलाई थाहा छैन त्यो कुरा, म बाहिर बुझ्छु। हाम्रो चाहिँ राजदूत भयो भने राष्ट्रलाई चाहिँ नि यो प्रतिनिधित्व गर्ने हो, त्यस कारण चाहिँ नि त्यो त गरे हुनु होला होइन भने अबदेखि त्यो हुँदैन। जहाँसम्म यो सुपारी केराउ जस्ता वस्तुहरू कच्चा पदार्थमा उद्योगहरू मात्रै उपलब्ध गराइराख्ने कुरा हो। यो चाहिँ यो कार्यविधि बनेको छ। नेपालमा आवश्यक कुराहरू अब नेपालमा भएका उद्योगहरूलाई नभई नहुने बाहेक अरू कुरामा चाहिँ हामी यो के अरे कुराहरू यो के अरे सुपारी केराउ जस्ता वस्तुलाई दिने छैन। यो सम्बन्धमा तपाईँहरूले सबै मानिसहरूलाई म स्पष्ट गर्न चाहन्छु। मैले यो नेपालका उद्योगहरूलाई आवश्यक पर्ने बाहेकको केराउहरू चाहिँ हामी मगाउँदैनौँ। नेपालको नक्सा सम्बन्ध अघि पनि भनिसकेँ, त्यस कारण चाहिँ मलाई लाग्छ मैले सबै कुराहरू जवाब दिइसकेको छु। त्यस कारण चाहिँ यो यसमा चाहिँ सबैले यो नागरिकताको सम्बन्धमा के भन्न चाहन्छु भनेदेखिलाई नागरिकताका सम्बन्धमा राज्य व्यवस्थादेखि सबै ठाउँमा कुरा छलफल भइरहेको छ। यसमा के छ भनेदेखिलाई राज्य उसमा नागरिकताका सम्बन्धमा यो चाहिँ नि जसका आमा बाबु नागरिक भइसकेका छन् तर छोराछोरी नागरिक छैनन्, त्यो सम्बन्धमा चाहिँ नि यो त धेरै ठुलो अन्याय हुने कुरा भयो। यस कारण चाहिँ जसका आमा बाबु नागरिक भएपछि छोराछोरी सन्तान नागरिक भएपछि त्यसलाई नागरिकता दिनु पऱ्यो। त्यस सम्बन्धमा चाहिँ हामी अवश्य नै यो व्यापक छलफल गरेर यसको सहमति नै गराएर हामी त्यसलाई नागरिक दिने पक्षमा छौँ। मलाई लाग्छ सबै पार्टीहरूले यसलाई सहयोग गरिनेछ। अर्को चाहिँ कुरा के छ भनेदेखिलाई चाहिँ यो अब यो अरू कुराको सम्बन्धमा बिहा गरेको चाहिँ कति 7 वर्षपछि 5 वर्षपछि 2 वर्षपछि भन्ने कुरा सम्बन्धमा अहिलेसम्म चाहिँ त्यसमा चाहिँ अहिले सरकारको चाहिँ त्यसमा राष्ट्रिय सहमति चाहिन्छ। हेर्नुहोस्, अहिले चलन के छ भनेदेखिलाई बिहा गरेको भोलिपल्टै नेपालमा चाहिँ नि नागरिकता पाउने छ, नेपाली नागरिक हुनु पाउने छ। त्यसलाई चाहिँ अहिले हटाउनु चाहिँ नि मात्र राष्ट्रिय सहमति चाहिन्छ। 7 वर्ष भनेको कहिले 2 वर्ष भन्छ, कहिले 3 वर्ष भन्छ। यस सम्बन्धमा अहिले हचुवा किसिमले ल्याउने कुरा भएन। यसको लागि हामी राष्ट्रिय सहमति गराएर के गर्नुपर्छ गर्ने विषय ल्याउन चाहन्छु। गेटा मेडिकल कलेज अघि भनिसकेँ मैले, त्यही कुरा कति दोहोऱ्यायो भने मैले अब यो अब डोल्धा मेडिकल कलेज बन्नु हुँदैन भन्ने इच्छा हो भने त्यो चाहिँ त्यो नगरिदिनुहोस्, त्यहाँ पनि आवश्यक छ। हेर्नुहोस्, मेडिकल कलेज अर्को सुकुम्बासी समस्या गर्ने मेडिकल अब यो भूमि आयोग बनेको छ, यसलाई ध्यान दिन्छ। जहाँसम्म तपाईँहरूले भन्नु आरक्षण पीडित भन्ने छ, आरक्षण पीडितमा चाहिँ के छ भनेदेखि नै यो चाहिँ आरक्षणमा दर्ता भएका चाहिँ आरक्षण पीडितलाई चाहिँ मैले गरेँ पहिले दिएको हो यो। अरू चाहिँ त्यो जो आरक्षणमा चाहिँ पनि चाहिँ सुकुम्बासी भएका थिए बिचरालाई चाहिँ दिन गाह्रो छ, त्यसलाई पनि के न के बाटो निकाल्नुपर्छ भन्ने धारणा छ मेरो। त्यसमा चाहिँ हामी ध्यान दिनेछौँ भन्ने धारणा छ। अब यिनै कुरा लाग्छ मलाई। अब त्यो अझ थप थप भन्नुपर्ने चाहिँ जहाँसम्म अब चाहिँ कुरा यो अब चाहिँ नि मान्य सांसदहरूलाई चाहिँ आफ्नो यो चाहिँ नि स्पष्टीकरण सकिसकेको छ, चाहिँ आफ्नो प्रस्तावहरू फिर्ता लिनलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2079-80 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री हृदय त्रिपाठीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानित सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले जवाफ दिँदाखेरि मैले संशोधनमा उठाएका विषयहरू जवाफ दिन बिर्सिनु भएको छ। त्यसैले मैले पनि फिर्ता लिने काम बिर्सिएको छु र फिर्ता नलिने यहाँलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री हृदय त्रिपाठीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री हृदय त्रिपाठीले आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री दुर्गा पौडेललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मैले नीति कार्यक्रममा राखेको संशोधन परिपूरक हुने गरी राखेको थिएँ। त्यो सम्बोधन नै नभएको हुनाले मैले आफ्नो संशोधन फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
माननीय श्री दुर्गा पौडेलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दुर्गा पौडेलले आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री शेरबहादुर तामाङलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले उठाएका खास गरी मूलभूत विषयहरू गाँजा खेतीको विषय, त्यस पछाडि कस्तुरी पालनको विषय, फ्रुट फरेस्टको विषय, यो एकदमै जरुरी जेन्युन विषय थियो, यो सम्बोधनै गर्नु भएन। त्यस कारणले अब जति सम्बोधन गर्नुभयो त्यो पनि प्रष्ट बुझिएन। त्यसो भएको हुनाले यो चाहिँ फिर्ता लिन्छु भनेर भन्न सक्ने अवस्था सिर्जना भएन सभामुख महोदय।
माननीय श्री शेरबहादुर तामाङले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री शेरबहादुर तामाङले आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री भीमबहादुर रावललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मैले संशोधनमा हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताको हक अधिकारको गम्भीर कुरा उठाएको थिएँ। प्रधानमन्त्रीजीले त्यसमा खासै जवाब दिनु भएन। उल्टै उहाँले एमसिसीबाट कुनै पत्र प्राप्त नभई त्यो अङ्ग बन्यो भन्नुभयो, त्यो घोषणाको चिठी आएको पनि भन्नु भएन। त्यसको साथसाथै अमेरिकाको रक्षा मन्त्रालयमा राजदूतले कुरा गरेको कुरा थाहा छैन भन्ने जस्तो गैरजिम्मेवार जवाब दिनुभयो हुनाले मैले यो प्रस्ताव फिर्ता लिने स्थिति भएन, म फिर्ता लिन्न। धन्यवाद।
माननीय श्री भीमबहादुर रावलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री भीमबहादुर रावलले आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, भारतीय प्रधानमन्त्री लुम्बिनीमा ध्यान गर्न आउनुभएको कि अरुण 4 कब्जा गर्न आउनुभएको लगायत मल कारखाना खोल्नुपर्ने, असमान सन्धि सम्झौताहरू खारेज गर्ने, देशघाती एमसिसी सम्झौता खारेज गर्नुपर्ने हाम्रो जिज्ञासामा प्रधानमन्त्रीजीले राम्रोसँग जवाफ दिनु भएन। यसकारण हाम्रो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री खगराज अधिकारीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रबाट विदेशी फौज हटाउन तुरन्त पहल गरिनेछ भन्ने वाक्यांश थप्न सामान्य प्रधानमन्त्रीज्यू तयार नहुनुभएको, विशिष्टीकृत सेवा प्रदान गर्ने अस्पताल तलसम्म बनाउने कुरामा उहाँले कुनै स्पष्ट नपार्नु भएको र स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्था र अधिकार सम्पन्न बनाउने कुरामा समेत केही पनि शब्द व्यक्त नगर्नु भएकोले मैले फिर्ता लिनुपर्ने कुनै आधार बनेन, त्यसकारण म फिर्ता लिन्न। धन्यवाद।
माननीय श्री खगराज अधिकारीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री खगराज अधिकारीले आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपति महोदयले 2079 जेठ 10 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको संशोधनमा उल्लेखित आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपति महोदयले 2079 जेठ 10 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक सर्वेक्षण 2078-79 सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2079 र मन्त्रालयगत प्रगति विवरण आर्थिक वर्ष 2077-78 को यथार्थ र आर्थिक वर्ष 2078-79 को चैतसम्मको विवरण पेश गर्न अनुमति दिन्छु।